यो भित्र चाहिँ नानीको लागि ड्रेसहरू छ र स्टेसनरीको सामान छ। यो चाहिँ हामीले नानीलाई हस्तान्तरण गर्न गइरहेको। यसमा चाहिँ नानीको लागि यो डोरीहरू मैले आज नानीलाई सपिङ गराएर यहाँ तपाईँहरूको घरसम्म आएर नानीलाई हस्तान्तरण पनि गरिसकेको छु। ती सहयोग गर्ने सहयोगीदाताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यो के भन्छ यसलाई, चन्द्र, यो पनि टाउकोमै लगाउने हो, जे भए पनि हो, टाउकोमै लगाउने चिज हो। नाच्दै नानीको नाचलाई सम्मान गरेर प्रोत्साहन स्वरूप जसले सहयोग गर्नुभयो उहाँहरू सहयोगी मनका धनीहरू हुनुहुन्छ। उहाँहरूको नाम चाहिँ म वाचन गर्न गइरहेको छु र उहाँहरूले सहयोग गर्नुभएको रकम पनि म वाचन गर्न गइरहेको छु। नमस्ते तपाईँहरू सबैजनालाई, फेरि पनि म नानीको घरमा आइपुगेको छु। तपाईँहरू सबैजनाले टिकटकमा एकदमै धेरै मन पराएर नानीलाई प्रोत्साहन स्वरूप सहयोग गर्नुभएको थियो र ती सहयोग मैले नानीलाई पहिले पनि दिइसकेको छु र अहिले चाहिँ नानीलाई सहयोग गर्ने सहयोगी मनका धनी सहयोगदाताहरूले चाहिँ नानीलाई ड्रेस किनेर दिनुहोला नाच्दाखेरि लगाउने र स्कुल ब्याग, स्टेसनरीका सामान र जुत्ता जस्ता चिजहरू नानीलाई आवश्यक पर्ने कुराहरू किनेर दिनुहोला सर भन्नुभएको थियो। त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले तपाईँहरूले भनेकै अनुसार नानीलाई ड्रेस, नाच्दाखेरि लगाउने ड्रेस, स्कुल ब्याग र केही स्टेसनरीका सामानहरू लिएर चाहिँ आज म नानीको घरमा आइपुगेको छु र त्यो सामानहरू चाहिँ, त्यो ड्रेसहरू चाहिँ आज म नानीलाई हस्तान्तरण गर्नेछु। र नानीको बुवा पहिलो इन्टरभ्यूमा हुनुहुन्थेन, आज बुवा पनि सँगै हुनुहुन्छ र बुवासँग र आमासँग पनि केही कुराहरू गर्नेछु र नानीलाई ड्रेस लगाएर पनि नचाउनेछु। नानीलाई ड्रेसमा कस्तो देखिन्छ त्यो हामी भिडियोमा देख्ने नै छौँ। सर्वप्रथम त तपाईँहरू सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु। नानीलाई यति धेरै माया गरिदिनु भयो, नानीको लागि सहयोग गरिदिनु भयो। सहयोगी दाताहरूको नाम पनि म भन्ने नै छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले चाहिँ म तपाईँहरूले प्रोत्साहन स्वरूप सहयोग गरेर माया गरेर दिनुभएको सहयोग बापत हामीले नानीलाई लगेर सपिङ गराएका थियौँ, त्यो ड्रेसअपहरू चाहिँ म नानीलाई हस्तान्तरण गर्न गइरहेको छु। त्यस पछाडि नानीको प्यारेन्ट्ससँग हामी थोरै भलाकुसारी गर्नेछौँ है त। यो चाहिँ नानीको लागि यो स्कुल ब्याग, यो भित्र चाहिँ नानीको लागि ड्रेसहरू छ र स्टेसनरीको सामान छ। यो चाहिँ हामीले नानीलाई हस्तान्तरण गर्न गइरहेका छौँ। नानीलाई यो सबै कुराहरू लगाएर अनि जुत्ता पनि छ यो भित्र र ड्रेस पनि छ। यो चाहिँ अब नानीलाई हस्तान्तरण गर्छौँ। तपाईँहरूले सहयोग गरेर नानीलाई सपिङ गरिदिनु भन्नुभएको थियो, फाइनली सपिङ पनि भएर आज चाहिँ म नानीको घरमा नानीलाई यो दिनको लागि आइपुगेको छु है त। साथीहरू, मैले चाहिँ अब नानीलाई यो ब्याग अनि यो ड्रेस दिन गइरहेको छु। नानी, तिम्रो लागि चाहिँ ड्रेस आइसक्यो, अब जुत्ता पनि आयो, स्टेसनरीको सामान पनि आएको छ। कतिको खुसी छौ?
धेरै खुसी छु।
हो, धेरैजनाले माया गरेर तिम्रो लागि चाहिँ सपिङ गरेर दिनु होला सर भन्नुभएको थियो र मैले हेर त तिम्रो लागि यो स्कुल ब्यागहरू, ड्रेसहरू लिएर आइदिएको छु। के भन्न चाहन्छौ?
Thank you भन्न चाहन्छु।
हो, अस्ति नै पनि माया गरेर पैसा दिनुभयो है, आज चाहिँ नाच्दाखेरि लगाउने ड्रेस आएको छ, जुत्ता आएको छ, खुसी छौ?
खुसी छु।
हो, हेर्ने कि यो हेरौँ है, पहिले यो हेरौँ, त्यस पछाडि अझ खुसी हुन्छ है। अब म चाहिँ यो नानीलाई देखाउन गइरहेको छु। घामले पनि साथ दिइरहेको छैन साथीहरू, एकदमै चर्को घाम लागिरहेको छ। यसमा चाहिँ नानीको लागि यो डोरीहरू छ, नाच्दाखेरि यो ड्रेसअपको कुराहरूमा नानीलाई यो डोरी पनि ल्याइदिएको छु। यो चाहिँ नानीको लागि डोरी हो, नाच्दाखेरि लगाउने। ल नानी, तिमी यता आऊ त, यता बस त। यो चाहिँ नानीलाई डोरी है। अनि यो चाहिँ नानीको लागि खुर्पेटो, नाच्दाखेरि लगाउने। ल यो नानीको लागि। अनि यो माला, यो पनि ड्रेसअप भित्रै पर्ने हो, यो माला पनि नानीको लागि आएको छ। ल यो नानीको लागि शिरबन्दी, यो सबै ड्रेसअप नाच्दाखेरि लगाउने यो शिरबन्दी पनि छ। र यो के भन्छ यसलाई, चन्द्र, यो पनि टाउकोमै लगाउने हो, जे भए पनि हो, टाउकोमै लगाउने चिज हो, नाच्दाखेरि लगाउने चिज हो। यो पनि रहेको छ लौ नानी। अनि नानीको लागि एउटा चस्मा पनि छ, चस्मा लगाएर पनि नाच्ने छिन् नानी। ल, अनि नानीको लागि एउटा राम्रो पहेँलो यो पोते पनि आएको छ। यो पनि नाच्दाखेरि नानीलाई एकदम राम्रो देखियोस्, बेटर देखियोस् भनेर यो पनि हामीले ल्याइदिएका छौँ। र यो कानमा लगाउने झुम्काहरू छ नानीको लागि। र यिनीहरू चाहिँ क्लिप्सहरू हो, यी चिजहरू अडाउनको लागि। र अब नानीको लागि चाहिँ ड्रेस, यो कल्चरल ड्रेस हो, यो चाहिँ घलेक रहेको छ। ल नानी यो राख। अनि यो चाहिँ लुङ्गी रहेको छ यो नानीको लागि। र यो चाहिँ चोली नानीले नाच्दाखेरि अब लगाएर, अब नानी ड्रेसमै नाच्नुपर्ने छैन। केही स्कुलहरूमा फङ्सनहरू भयो, स्कुलमा केही कार्यक्रमहरू भयो भने, नृत्य कार्यक्रमहरू भयो भने अब नानीले चाहिँ यो ड्रेस लगाएर नाच्ने छिन्। तपाईँ हामीले देख्न पाउनेछौँ अब नानीलाई यो ड्रेस लगाएर नाचेको। र अर्को छ नानीको लागि यो जुत्ता रहेको छ। यो जुत्ताहरू नानीले आफै चोइस गरेर ल्याएको हो, आफ्नै इच्छाले ल्याएको हो। नानीलाई सपिङ गर्न जाँदाखेरि नानीलाई पनि लिएर गएको थियौँ। नानीले यो सबै कुराहरू नानीको रोजाइमा आएको कुराहरू हो। त्यो ब्लगिङ टाइपको भिडियो छ, त्यो पनि आउने नै छ, तपाईँहरूले देख्न पाउनुहुनेछ। हामीले सपिङ गर्दाखेरि कहाँ कहाँ गएको थियौँ, के के किनेका थियौँ भन्ने कुराहरू, कसरी किनेका थियौँ भन्ने कुराहरू त्यो ब्लगिङ भिडियोमा पनि तपाईँहरूले देख्न पाउनुहुनेछ। त्यो चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनेछु, त्यता गएर पनि हेर्नुहोला। ल नानीलाई जुत्ता यो चाहिँ। र अर्को छ नानीको लागि यो स्कुल ब्याग। यो पनि तपाईँहरूले भने बमोजिम नै नानीलाई स्कुल ब्याग नानीकै रोजाइमा लिएको ब्याग हो, यो पनि नानीलाई म आज दिँदैछु। र यता छ यो पेन्सिल नानीको लागि, यो एक डिब्बा पेन्सिल छ। र यो पेन नानीको लागि तपाईँहरूले भने बमोजिम नै नानीलाई यो पेनहरू पनि दिएको छु। र यो कपी, यसमा चाहिँ यो कपी चाहिँ 1.5 दर्जन कपी छ। नानीको पढाइका लागि यो कपीले धेरै हेल्प गर्नेछ। नानीलाई कपी कलम किन्न पनि तपाईँहरूको सहयोगले धेरै सपोर्ट गर्यो। यो कपी पनि नानीलाई दिन चाहन्छु। नानीको लागि तपाईँहरूले पठाउनु भएको जति पनि सहयोग छ, योभन्दा पहिले पनि मैले नानीलाई 5000 रुपियाँ दिइसकेको छु र जति थियो त्यसबाट चाहिँ बचेको यो सपिङ भयो, नानीलाई स्टेसनरीका सामानहरू आएको छ। तपाईँहरू सबैजनालाई धन्यवाद। र म जसले सहयोग गर्नुभएको छ उहाँहरूको नाम र कति रकम गर्नुभयो त्यो पनि भन्ने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्योभन्दा पहिले चाहिँ म यहाँ नानीको बुवा हुनुहुन्छ आज हामीसँग, उहाँ चाहिँ अहिले घरमै हुनु रहेछ। पहिलेको इन्टरभ्यू लिँदाखेरि पहिले म नानीको घरमा आइपुग्दा चाहिँ उहाँ हुनुहुन्थेन, आज चाहिँ नानीको बुवा हुनुहुन्छ, उहाँसँग पनि म केही कुराहरू गर्छु। सहयोगी मनका सहयोगी दाताहरूले चाहिँ नानीको लागि सहयोग गर्नुभयो, पहिला पनि आर्थिक सहयोग गर्नुभएको थियो, त्यो पनि मैले ल्याएर दिइसकेको थिएँ। त्यतिखेर चाहिँ तपाईँ हुनुहुन्थेन, बाहिर हुनुहुन्थ्यो। अहिले चाहिँ नानीको लागि ड्रेसको कुराहरूदेखि लिएर स्टेसनरीका सामानहरू आएको छ है। सहयोगी मनका धनीहरूले चाहिँ नानीलाई ड्रेस किनेर दिनुहोला, नाच्दाखेरि लगाउने स्टेसनरीका सामान दिनुहोला भनेर चाहिँ मैले आज नानीलाई सपिङ गराएर यहाँ तपाईँहरूको घरसम्म आएर नानीलाई हस्तान्तरण पनि गरिसकेको छु। ती सहयोग गर्ने सहयोगी दाताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
मैले सर्वप्रथम सबैजनालाई दर्शन नमस्ते भन्न चाहे र यति धेरै माया गरिदिनु भएका सम्पूर्ण उहाँहरूलाई दर्शन नमस्ते र अझ धेरै यो जो सहयोग पठाउनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहे र अरू धेरै माया गरिदिनु होला। यति धेरै माया गरिदिनु भयो मेरो छोरीलाई। म पहिला इन्टरभ्यूमा थिएन, अहिलेकोमा चाहिँ अहिले घरमा मेरो आमा बित्नु भएको थियो, त्यो कारणले घरमा आएको थिएँ। त्यस कारणले गर्दा म पनि यति बोल्न पाउँदा मलाई पनि धेरै खुसी लाग्यो र सम्पूर्णलाई मैले दर्शन नमस्ते भन्दै र अझ यो सहयोग गर्ने सहयोगी उहाँहरूको नाम पनि मैले चिन्न पाऊँ भन्ने जस्तो मलाई लागिरहेछ।
हुन्छ, त्यो नामहरू त म भन्ने नै छु। नानीलाई सहयोग गर्ने सहयोगी मनहरू जो जो हुनुहुन्छ, कति रकम गर्नुभयो भनेर मैले भिडियोको अन्तिममा भन्ने छु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म पनि हेर्नुहोला। सबैजनालाई रिक्वेस्ट गरेँ, त्यो मैले अन्तिममा भन्ने नै छु। त्यो भन्नै पर्छ, किनभने कति रकम सहयोग आयो नानीका लागि भनेर त्यो मैले प्रश्न खुलाउनै पर्छ। त्यो मैले भन्ने नै छु अङ्कलले भने जस्तै। र म आन्टीसँग पनि केही कुरा गर्न चाहन्छु। आन्टी पहिला हुनुहुन्थ्यो, आन्टीलाई अब अहिले कस्तो लागिरहेछ नानीको लागि ड्रेसहरू आउँदा, जुत्ता, ब्याग, स्टेसनरीका सामान, स्कुलका कापी कलमहरू आउँदा आन्टीलाई चाहिँ कस्तो लागिरहेछ? आन्टीसँग पनि केही कुराहरू सोध्न चाहन्छु। आन्टी, हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई एकदम राम्रो लाग्छ बाबु। अस्ति नै पैसा ल्याएर दिनुभयो, अहिले झन् सामान यस्तो देख्दाखेरि एकदम खुसी लाग्छ बाबु।
खुसी हुनुहुन्छ है? छोरी नाचिन्, टिकटकमा भाइरल भइन्, नानीको नाचलाई एकदमै मन पराएर चाहिँ सहयोगी मनहरूले सहयोग गर्नुभयो। नानीको घरसम्मै पुगेर नानीलाई ड्रेसहरू किनेर लगिदिनु होला, कापी कलम किनिदिनु होला सर भन्नुभयो र म अहिले पनि नानीको लागि यति चाहिँ गर्नुपर्छ भनेर यहाँसम्म आएँ। ती सहयोगी मनका धनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त?
एकदम राम्रो होस् त्यहाँ बाबुहरूले पनि। मेरो छोरी त अस्ति कपडा किनेर आउँदाखेरि म त अब मम्मी मलाई कपडा चाहियो कपडा चाहियो भने उसले भनेको जस्तो भएको छैन त्यो भएछ त अब म झगडा गर्दिनँ, मलाई भनेको पुग्यो मम्मी भन्थे, घर आएर खुसी भएको थिएँ।
नानीको बारेमा मैले पहिला पनि आन्टीसँग सोद्धाखेरि नानीलाई चाहिँ धेरै ठाउँमा देखाइयो, नानीलाई उकास्न सकिएन अथवा नानीको स्वास्थ्यमा चाहिँ सुधार ल्याउन सकिएन भन्ने कुराहरू गर्नुभएको थियो। वास्तवमा म आज तपाईँसँग नै बुझ्न चाहन्छु, नानी जुन उमेर अनुसारले नानी बढेकी छैनन्, नानीको अवस्था अलि कमजोर जस्तो छ स्वास्थ्य अवस्था, यो चाहिँ के कसरी भयो होला अङ्कल, अलिकति बताइदिनुहोस् न।
यो कस्तो भयो भने सानैदेखि बिरामी भयो।
हजुर
बिरामी भएर धेरै ठाउँमा हस्पिटल बुटोल पनि देखाइयो, नेपालगञ्जतिर पनि देखाइयो।
हजुर
धेरै अब घरको आर्थिक अवस्था पनि त्यस्तै छ र नानीलाई चाहिँ एकदम कोसिसै गरेको कि अलिकति राम्रो होस् अलि ऊ भन्ने, अब जसलाई पनि आफ्नो बाबुआमालाई त मेरो नानी बाबु राम्रै होस् भन्ने हुन्छ, तर पनि त्यो कारणले धेरै बिरामी भएको कारणले गर्दाखेरि बढ्न सकेन।
हजुर हजुर।
उसको उमेर अनुसारले बरु भाइ ठुलो छ, बहिनी अलि सानो छ, दिदी सानो छ, भाइ अब ठुलो भइसकिसकेको छ, त्यस्तो भइरहेको छ अवस्था छ। र
भनेपछि नानीको यो स्वास्थ्य अवस्था चाहिँ तपाईँहरूले विभिन्न ठाउँमा देखाउनु भयो, विभिन्न ठाउँमा लगेर डक्टरलाई पनि सोध्नुभयो, डक्टरहरूको सल्लाह सुझाव चाहिँ अब नानीलाई अलिकति खर्च अलिक बढी गऱ्यो भने अथवा धेरै ठाउँमा आर्थिक कै कुरा आउँछ उपचारको कुराहरूमा पनि नानीलाई पौष्टिकको कुराहरू अलि नपुगेको कारणले गर्दाखेरि नानीलाई चाहिँ अगाडि लान सकिएन अथवा राम्रो ठाउँमा देखाउन सकिएन भन्ने हो।
हजुर हजुर हजुर। अब धेरै ठुलो ठाउँमा देखाउन पनि सकिने ऊ भएन, आर्थिक अवस्था त्यस्तै थियो। अब बाबुआमाहरू पनि बिरामी भइराख्ने, उहाँहरूको पनि उपचार गर्नुपर्ने, एउटा मान्छेले कमाउने, अब इन्डियामा गएर के 10-12 हजार कमाउने हो, अब त्यस्तो ऊ पनि थिएन। अनि त्यो कारणले गर्दाखेरि अब त्यति धेरै देखाउनै नसकेर पनि होला जस्तो पनि लाग्छ। देखाउनलाई अब बिरामीभरि सन्चो बनाइयो र अन्त अलि धेरै ठुला ठुला हस्पिटलतिर जान पनि सकिएन, आर्थिक अवस्था पनि त्यस्तै पर्यो।
भनेपछि नानीको स्वास्थ्य अवस्था सुधार नहुनु, नानीको चाहिँ उमेर अनुसारले नानी बढ्न नसक्नु चाहिँ नानीलाई जस राम्रो ठाउँमा अलिकति देखाउन सकिएन, नानीको पौष्टिक आहारमा पनि घर परिवारको आर्थिक अवस्था अलिक कमजोर भएको कारणले भएन भन्ने लाग्छ है।
हजुर, अब त्यही भयो। अब एक्लै कमाउने हो, परदेशमा गएर अब कमाइले पनि ऊ नपुग्ने, नानीको लागि अब गर्नु मन त आफ्नो छोरीलाई कसलाई लाग्दैन र आफू पनि म पनि बिरामी त्यस्तै भइराख्ने कारणले गर्दाखेरि पनि अब अलि उ गर्न सकिएन।
नानीलाई त अहिले त नानी उमेर अनुसारले बढ्न नसके पनि, उमेर अनुसारको ज्यान शरीर नभए पनि अहिले नानी स्वस्थ छिन्, स्कुल आउने जाने गर्छिन्, नानीले आफ्नो प्रतिभा देखाएर यति सहयोग पनि प्राप्त गरेकी छिन्।
हजुर,
नानीको लागि यो ड्रेसहरू आएको छ, यत्रो स्टेसनरीका सामानहरू आएको छ, यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ त?
यसको लागि म धेरै खुसी छु, धेरै खुसी छु। नानीको लागि चाहिँ यति माया गरिदिनु भएको सबैजनालाई एकदम हृदयदेखि सम्झिन चाहन्छु।
नानीले अब म नाच्छु बाबा, मैले यो गर्छु भन्दा पनि मैले पुऱ्याउन सकेको थिएन र यिनी मलाई चाहियो भन्दाखेरि उ गर्न धेरै गाह्रो भइरहेको थियो र अहिले चाहिँ अब ऊ नानी पनि खुसी छ, ऊ आयो र मलाई पनि धेरै खुसी लाग्यो।
अहिले तपाईँ इन्डियामा के काम गर्नुहुन्छ?
म होटेलमा काम गर्छु, सानोतिनो जब छ।
हजुर,
अहिले लगभग त्यही 15-16 हजार स्यालेरी।
भनेपछि 15-16 हजारमा इन्डियामा काम गर्नुभएको छ। त्यही 15-16 हजारले नै तपाईँको फ्यामिलीलाई पुर्याउनु पर्यो, खर्च हेर्नु पर्यो, कोही दुख बिमारी हुँदा त्यसैले म्यानेजमेन्ट गर्नु पर्यो।
हजुर हजुर हजुर
आफै पनि रोगी छु भन्नुहुन्छ है, अवस्था अलिकति घरको आर्थिक अवस्था तपाईँमाथि नै डिपेन्डेन्ट छ।
हजुर हजुर हजुर। मलाई पनि, म पनि सानैदेखि बिरामी हुन्थेँ अरे, तर फेरि पनि अहिले पनि मलाई पनि अलिकति सन्चो हुँदैन। मलाई एउटा स्किनको पनि बिमारी छ टाउकोमा, र प्लस मलाई यो नेपाली यहाँ हाम्रो गाउँघरको उसले धौकी भन्ने हुन्छ र त्यही अनुसारको त्यस्तो बिरामी हुन्छ मलाई।
हजुर,
र कति बेलामा सास, हजुर, सास बढ्ने गर्ने हुन्छ।
दमको बिमारी छ। अहिले तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 40 वर्षको,
40 वर्ष पुगिसक्नुभयो। अहिले दमको बिमारी छ, छालाको पनि समस्या छ है।
40 वर्ष। हजुर हजुर
तपाईँ आफै एक्लै हुनुहुन्छ, घरमा कमाउनेहरू कोही हुनुहुन्न होइन।
हजुर
ठिक छ, नानीको लागि यति सहयोग आयो, नानीले तपाईँले पुर्याउन नसकेका कुराहरू सहयोगबाट नानीले आफ्नै प्रतिभाले प्राप्त गरेकी छिन्।
हजुर।
यो कुराहरूलाई हामी सबैजनाले, म पनि एकदमै आभारी छु, किनभनेदेखि मेरो माध्यमबाट नानीलाई यति सहयोग आउनु पनि म एकदमै आभारी छु। सबैजना सहयोगी मनहरूप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब म चाहिँ जो जसले सहयोग गर्नुभयो उहाँहरूको नाम र उहाँहरूले सहयोग गर्नुभएको रकमहरू तपाईँहरूको माझमा भन्न गइरहेको छु। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू एकदमै मनको धनी हुनुहुन्छ, सहयोगी भावना हुनुहुन्छ, सहयोगी हात छ उहाँहरूमा। यसको लागि पनि उहाँहरूलाई हृदयदेखि नै धन्यवाद छ। र नानीले पनि धन्यवाद भनिसकेकी छिन्, हिजोको दिनमा पनि नानीले भनेकी थिइन् र अहिले पनि धेरै धेरै धन्यवाद भनिसकेकी छिन्। र नानीलाई हामीले यो ड्रेस लगाएर पनि नचाउनेछौँ, त्यो चाहिँ तपाईँहरूले टिकटकमै देख्न पाउनुहुनेछ। नानीलाई सहयोग गर्ने जति पनि हुनुहुन्छ उहाँहरूको नाम र उहाँहरूले गरेको सहयोगको रकम पनि मैले डिस्क्रिप्सनमा राख्नेछु र उहाँहरूको टिकटक आइडी पनि मैले डिस्क्रिप्सनमा राख्नेछु। तपाईँहरूले त्यहाँबाट पनि उहाँहरूलाई फलो गर्न सक्नुहुनेछ। सबैजनालाई यो पनि आग्रह गर्न चाहे। र अहिले चाहिँ म नानीलाई सहयोग गर्ने ती सहयोगी मनहरूको नाम भन्न गइरहेको छु र उहाँहरूले गर्नुभएको सहयोग रकम पनि भन्न गइरहेको छु। नानीको नाचलाई सम्मान गरेर प्रोत्साहन स्वरूप जसले सहयोग गर्नुभयो उहाँहरू सहयोगी मनका धनीहरू हुनुहुन्छ। उहाँहरूको नाम चाहिँ म वाचन गर्न गइरहेको छु र उहाँहरूले सहयोग गर्नुभएको रकम पनि म वाचन गर्न गइरहेको छु। उहाँहरूले एकदमै माया गरेर नानीलाई प्रोत्साहन स्वरूप नानीको नृत्यलाई मन पराएर सहयोग गर्नुभयो, नानीसम्म पुर्याइदिनु होला भनेर जसले मलाई विश्वास गरेर पठाउनु भयो उहाँहरूप्रति म एकदमै आभार छु। र उहाँहरूको नाम छ विवेक ठकुरी हुनुहुन्छ, उहाँले 10,000 सहयोग गर्नुभएको थियो। उहाँले नै हो नानीलाई चाहिँ ड्रेसहरू किनेर दिनुहोला, ब्यागहरू, स्टेसनरीका सामानहरू दिनुहोला भन्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नरेश बहादुर धामी हुनुहुन्छ, उहाँले चाहिँ 500 सहयोग गर्नुभएको थियो नानीलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र विनोद भण्डारी हुनुहुन्छ र जुन नानी नाचेको गीत छ उहाँ लालाजी गीत, उहाँको डिरेक्टर उहाँ नै हुनुहुन्छ। उहाँले चाहिँ नानीलाई 2500 रुपियाँ सहयोग गर्नुभएको थियो, नानीलाई कपी कलमहरू किनेर दिनुहोला, नानीसम्म पुर्याइदिनु होला भनेर। र अर्को हुनुहुन्छ कृष्ण तामाङ हुनुहुन्छ, उहाँले चाहिँ नानीलाई 1500 रुपियाँ सहयोग गर्नुभएको थियो। र अर्को हुनुहुन्छ सम्झना पराजुली, उहाँले चाहिँ नानीलाई 2525 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँले पनि नानीसम्म पुर्याइदिनु होला, नानीको नाच राम्रो लाग्यो भनेर प्रोत्साहन स्वरूप चाहिँ नानीलाई सहयोग गर्नुभएको थियो। नानीलाई मैले पहिल्यै 5000 रुपियाँ चाहिँ दिइसकेको थिएँ। र नानीलाई हामीले सपिङ गरायौँ र सपिङ गरेर हामीसँग फेरि केही रकमहरू बचेको छ, त्यो रकम चाहिँ आज म फेरि नानीलाई दिन गइरहेको छु।
र हामीले नानीलाई यो रकम बुझाइसके पछाडि फेरि नानीलाई यो ड्रेस लगाएर कस्तो देखिन्छ नानीलाई र एक दुईवटा गीतमा नचाउने पनि छौँ नानीलाई। त्योभन्दा पहिले चाहिँ म यो रकम दिन गइरहेको छु। सपिङ गरिसके पछाडि चाहिँ बचेको रकम, जति रकम सहयोग आएको थियो प्रोत्साहन स्वरूप, त्यसबाट पहिला दिएको 5000 माइनस गरेर र यो सबै सपिङहरू माइनस गरेर बचेको रकम 2000 जति बचेको छ। यो रकम चाहिँ म नानीलाई दिन गइरहेको छु। यो रकमले चाहिँ म के भन्छु भने नानीको पौष्टिक कुराहरूले, पौष्टिक चिजहरू चाहिँ नानीले खानेछिन्। नानीको उमेर अनुसारले शरीर वृद्धि भएको छैन, यसमा चाहिँ यो 2000ले नानीले चाहिँ पौष्टिक चिजहरू किनेर खानेछिन्। त्यो चाहिँ म यो यति आग्रह गर्न चाहे यहाँको नानीको आमा बुवाहरूलाई पनि, पक्कै पनि उहाँहरूले पनि यो नानीको पौष्टिक कुराहरूलाई ध्यान दिनुहुनेछ। यो रकम चाहिँ म नानीलाई दिन गइरहेको छु। यो चाहिँ सपिङ गरेर र अस्तिको 5000 माइनस गरेर बचेको रकम, यो रकमले चाहिँ अब तिमीले पौष्टिक चिजहरू खानुपर्छ। तिम्रो उमेर अनुसारले शरीर वृद्धि भएको छैन, त्यो भएको कारणले गर्दाखेरि यो चिजहरू किनेर खानु है त। के भन्न चाहन्छौ?
धन्यवाद भन्न चाहन्छु। यही पैसाले चाहिँ म पोसिला खानाहरू किनेर खान्छु।
ओके दर्शकबिनहरू, नानीले अब यो जति बचेको रकम छ, अब भोलिका दिनहरूमा केही गरी नानीको लागि सहयोग आयो भने त्यो त म दिने नै छु। नानीलाई अहिले जति बचेको छ त्यो रकम चाहिँ मैले दिइसकेको छु। सपिङ गरेर बचेको रकम पनि मैले हस्तान्तरण गरिसकेँ। र अन्तमा फेरि म बुवासँग कुरा गर्न चाहन्छु, नानीको बुवासँग। नानीको लागि पहिले पनि सहयोग आयो, सपिङ गरेर पनि बचेको रकम पनि मैले नानीलाई हस्तान्तरण गरिसकेँ। यो रकमले चाहिँ नानीलाई पौष्टिक चिजहरू किनेर खान दिनु होला भन्ने पनि आग्रह गर्न चाहन्छु। र अन्तमा के भन्न चाहनुहुन्छ यो सहयोग गर्ने सहयोगी मनहरूलाई?
सहयोग गर्ने सहयोगी मनहरूलाई उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब यस्तै आउँदै गरिरहेको उसले पनि मैले पोसिला खानाहरू छोरीलाई खुवाउँछु। अरू त्यति नै, सबैलाई धन्यवाद।
ठिक छ, अब यो जति पनि रकम आएको छ, पहिला पनि मैले केही रकम दिइसकेको छु नानीको लागि आएको रकम, ती रकमहरूले चाहिँ नानीलाई पौष्टिक चिजहरू किनेर खान दिनु होला ताकि नानीको स्वास्थ्यमा अलिकति सुधार होस्। तपाईँहरूले पनि अलिकति सोचिदिनु होला, नानीको उमेर अनुसारको छैन, नानीलाई केही कुराहरू खुवाउनुपर्छ। नानीको लागि आइसके पछाडि नानीकै लागि त्यो पैसा स्पेन्ड होस् भन्ने मेरो पनि चाहना हो र सहयोगी मनहरूको पनि त्यही चाहनाले गर्दा नै नानीलाई सहयोग गर्नुभएको हो। यति भन्न चाहेँ। र आन्टीले के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले बाबु अब अस्ति नै पनि त्यतिका पैसा दिनुभयो, यतिका पैसा मेरो छोरीलाई कहाँबाट आयो भन्ने जस्तो मलाई लाग्यो। आफूले केही पनि जानिनँ। हट अहिले झन् कपडा ल्याउँदाखेरि चाहिँ झन् खुसी, मलाई ल्याइदिउ आमा ल्याइदिउ भन्या पनि गरिरहेको थिएँ, ल्याइदिन सकेको छैन त्यो, पैसा नभए कि के हो। त्यो बाबुले कमाउनुहुन्छ, कमाउँदा खाना पनि ठिकै, बिरामी हुँदा त्यो बिरामी पनि त्यस्तै उपचार गर्नु पर्यो। हट ल्याइदिन सकेको छैन त्यो। अहिले मलाई एकदम खुसी लाग्छ, नानीले लाएर नाच्छु भन्छ। हट मलाई अब कल गर्दैन मम्मी तिमीसित कपडा ल्याइदिउ भनिरहन्थेँ, ल्याइदिन सकेको छैन त्यो। म त मलाई कपडा यस्तो मिल्या छ, म त लाएर नाच्छु भन्छ।
हस्, धन्यवाद है। नानीले चाहिँ यो कपडाहरू लगाएर यहाँ घरमा एउटा नानीको प्रतिभालाई अघि बढाउने वातावरण पनि सिर्जना गरिदिनु होला। र नानीलाई कन्टिन्यू स्कुल पठाउनु होला, पढाइमा पनि फोकस गर्न लगाउनु होला है। पढाइमा पनि नानीले अब्बल हुँदै गइन् भने भोलिको दिनमा राम्रो हुनेछ। आफ्नो प्रतिभा सँगसँगै पढाइलाई पनि फोकस गर्न भन्नुहोला। घरमा होमवर्कका कुराहरू, यी सबै कुराहरूमा ध्यान दिनुहोला। ओके दर्शकबिन, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि। र विशेष गरी त जसले सहयोग गर्नुभयो उहाँहरू सबैजनालाई मनदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सहयोगी दाताहरूको नाम पनि मैले भनिसकेको छु। सहयोगी दाताहरू जसले सहयोग गर्नुभयो उहाँहरूको टिकटक आइडी पनि मैले यो भिडियोको डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट पनि तपाईँहरूले फलो गर्नुहोला। उहाँहरू एकदमै राम्रा मान्छे हुनुहुन्छ, ज्ञानी मान्छे हुनुहुन्छ, बुझ्ने मान्छे हुनुहुन्छ, सहयोगी मनको एकदमै धनी हुनुहुन्छ। उहाँहरू सबैजनालाई तपाईँहरूले पनि गएर सपोर्ट गरिदिनु होला टिकटकमा। र जसले नानीलाई कमेन्ट गर्नुभयो, नानीको भिडियो सेयर गर्नुभयो, नानीको भिडियोलाई मन पराउनु भयो, उहाँहरू सबैजनाप्रति त म आभारी नै छु। एकैजनाको यो सहयोगले यो सम्भव भएको होइन। तपाईँहरू धेरैजनाले सेयर गरेर, धेरैजनाले मन पराएर, धेरैजनाले लाइक गरेर नानीलाई सहयोग आएको हो। यो कुरा पनि तपाईँहरू सबैजनालाई हृदयदेखि एकदमै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि नानीलाई सहयोग आयो भने नानीको लागि म सहयोग लिएर आउने नै छु। र तपाईँहरू सबैजनालाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तो खालको भिडियो कन्टेन्टहरू हेर्नको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला। यो भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनु होला ताकि सहयोग गर्ने जो हुनुहुन्छ उहाँसम्म यो भिडियो पुगोस्। हस् त, धन्यवाद, नमस्ते।